ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईलाई निम्त्याएको छौँ। हेलो
हेलो,
सिडिओ साहब, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार, thank you.
कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर, एकदम ठिक छु। हामी एकदम ठिक हुन आवश्यक छ यति बेला।
अहिले सदरमुकाममै हुनुहुन्छ कि सदरमुकाम बाहिर चाहिँ तपाईँ निरीक्षण भ्रमणको दौरानमा हुनुहुन्छ?
ओहो, यति बेला सदरमुकाममा बसेर कहाँ चल्छ र हजुर? म त हिजो बिहान 5 बजेदेखि यति बेलासम्म यो जिल्लाको विशिष्ट एकदमै पहाडी र हिमाली जिल्ला पनि हो यो। हामी अहिले म यति बेला जिल्लाको सुदूर पूर्व सिदिङबा गाउँपालिकामा छु हजुर।
अनि निकै चिसो होला अहिले त्यस स्थानमा।
त्यति धेरै चिसो छैन, ठिकै छ। अहिले क्लाइमेट चेन्जले गरेर होला, अब हजुरहरूले सदरमुकामबाट अनुमान गरे जस्तो चिसो हामीलाई अनुभूति भएको छैन। भएको चिसो पनि हाम्रो कार्यव्यस्तताका कारणले, हामीले बोकेको जिम्मेवारी र दायित्वका कारणले हामी तातो तातो नै छौँ हजुर।
अनि निर्वाचनको सरगर्मीको तातो चाहिँ कतिको बढिरहेको अवस्था छ जिल्लामा?
वास्तविक रूपमा हाम्रो गएको माघ 9 गते आफ्नो चाहिँ मनोनयन दर्ताको कार्य सम्पन्न भई सबै उम्मेद्वारहरूले निर्वाचन चिन्ह, चुनाव चिन्ह प्राप्त गरिसकेपछि उहाँहरू आचार संहिताको सीमाभित्र रहेर जनताको नजिकै हुनुहुन्छ।
अब जिल्लामा शान्ति सुरक्षाको वस्तुस्थिति कस्तो छ सिडिओ साहब?
शान्ति सुरक्षाको अवस्था यहाँ सामान्य अवस्था छ। त्यस्तो निर्वाचनलाई नै असर पर्ने खालको अवस्था छैन। हामीले निर्वाचन केन्द्रित सुरक्षा योजना केन्द्रले बनाएको, नेपाल सरकारले बनाएको एकीकृत सुरक्षा योजना र सो आधारमा हामीले तय गरेको जिल्लाको निर्वाचन सुरक्षा योजना र कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी को फाइन्डिङ समेतका आधारमा हामीले सबै प्रबन्धहरू, सुरक्षा प्रबन्धहरू मिलाएको अवस्था छ र यहाँ साबिकदेखि नै त्यस्ता किसिमका निर्वाचनलाई बिथोल्न सक्ने जोखिमहरूलाई हामीले त्यही ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट चाहिँ व्यवस्थापन गरेका छौँ। अघि मैले भन्दै थिएँ, हामी हिजोबाट फिल्डमै हाम्रो जिल्ला सुरक्षा समितिको सम्पूर्ण टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामी फिल्डमै छौँ। सबै सुरक्षा युनिटहरू र चाहिँ मतदान स्थलको भौतिक अवस्था लगायत मतदानका दिन त्यहाँ सुरक्षा प्रबन्ध कस्तो छ, त्यसको लोकेसन कस्तो छ, ती सबै कुराहरू चाहिँ अध्ययन, विश्लेषण, छलफल गरेर हामीले त्यसलाई राम्रो प्रबन्ध मिलाएका छौँ।
अब तपाईँले तीनवटा सुरक्षा संयन्त्रहरूको नाम लिनुभयो। अब ती त हतियार बोक्ने सुरक्षा संयन्त्र भए र जनतालाई सुरक्षाको प्रत्याभूति पनि दिन्छन् तिनले, तर सबैभन्दा ठुलो हतियार त सूचना हो नि त सिडिओ साहब। र यो सूचना सङ्कलनको लागि तपाईँले राष्ट्रिय अनुसन्धान विभागको युनिटलाई चाहिँ कस्तो किसिमको जिम्मेवारी दिएर खटाउनु भएको छ?
हजुर, राष्ट्रिय अनुसन्धान कार्यालय आफ्नो परिभाषित जिम्मेवारी, ऐन कानुन र राज्यको संयन्त्र अनुसार उसलाई परिभाषित जिम्मेवारीहरू छँदैछन्। मैले अहिले नाम मात्रै लिन अघि बिर्सेको मात्र हो। हाम्रो स्वीकृत निर्वाचन सुरक्षा योजनाले पनि उसलाई तत्त अनुसारको जिम्मेवारी सुम्पेको छ र उसले प्राप्त गरेका सूचनाका आधारमा फेरि अर्को जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रत्येक निकायका, प्रत्येक सुरक्षा निकायका दोस्रो तहका चाहिँ अधिकृतहरू रहेको एउटा सूचना विश्लेषण समिति पनि छ। ती यावत सबै संयन्त्रहरू चाहिँ छन्।
अलि डिस्टर्ब आइरहेछ, तपाईँ अलिकति त्यो नेटवर्क भएको ठाउँमा अलिकति चेन्ज गरेर बोल्नुहोस् सिडिओ साहब।
हजुर, ठिकै छ, सुनेको छैन?
अहिले सुनिन थाल्यो, सिडिओ साहब भन्नुहोस्।
हजुर, हामीले राष्ट्रिय अनुसन्धान कार्यालय र त्यहाँ खटिएका जनशक्तिबाट जिल्लाका विभिन्न स्थानमा खटिएका ती जनशक्तिहरूबाट प्राप्त सूचनाहरूलाई सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको समितिले विश्लेषण गरिकन प्राप्त सूचनाका आधारमा आवश्यकता अनुसार अघि मैले नाम लिएका तीनटा सुरक्षा निकायका, जसलाई हामीले बोलीचालीमा फौजी भन्छौँ, तिनीहरू परिचालित भइरहेको अवस्था छ। हाम्रो नियमित चाहिँ संयुक्त गस्तीका माध्यमबाट हामीले राज्यका तर्फबाट सुरक्षा दिने निकायले प्रत्याभूत गरेको सुरक्षा आम नागरिकले यति बेला आम मतदाताहरूले अनुभूत गर्नुभएको हुने गरी हामीले चाहिँ परिचालन गरेको अवस्था छ। म एउटा कुरा उल्लेख गर्नै पर्छ, हामीले त्यसरी प्रत्याभूत गरेको, हामीले प्रदान गरेको सुरक्षाबाट आम नागरिकहरूको कस्तो अनुभूति छ त भनेर यो अहिले फिल्डमा हामी घुमिरहँदा मैले स्थानीय जनप्रतिनिधिज्यूहरू, स्थानीय सामाजिक चाहिँ गण्यमान्य व्यक्तित्वहरू, शिक्षकहरू सबैसँग पनि अन्तर्क्रियालाई सँगसँगै जोडेर जहाँ पुगिन्छ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो ढङ्गबाट पनि हामी परिचालित छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले आफ्नो जिल्लामा सुरक्षा चुनौतीहरू के के आकलन गर्नुभएको छ मुख्य रूपमा?
हजुर, निर्वाचनको सन्दर्भमा हाम्रा अहिले तत्काललाई त्यति ठुलो सुरक्षा चुनौतीहरू छैनन्, तथापि कारणले यो अघि मैले सुरुमा क्लाइमेट चेन्जको कुरा गरेँ। यति बेलासम्म ठुलो हिउँ, पहिला पहिला हिउँ पर्ने बेला हो, अहिले सबै वर्षा पनि मनसुन लेट आवरमा मात्रै इन्डिङ हुने गरेको यथार्थ अवस्था छ भने हिउँ पनि अलिक धकेलिएर माथि डिस्टर्ब हुन्छ कि जिल्लाको माथिल्लो हिमाली भेगमा भन्ने हामीलाई थोरै चिन्ता छ। लागि हामीले माथि हवाई माध्यमबाट चाहिँ मतपेटिकाहरू ल्याउने प्रबन्ध मिलाएका छौँ, चारवटा जति केन्द्रबाट। त्यसको पनि हाम्रो घनीभूत रूपमा केन्द्रसँग चाहिँ समन्वय भइरहेको छ। त्यो बाहेक अरू हाम्रा अब यो सामान्य भइरहेको कुरालाई हामीले चुनौती मान्नु भएन। पहाडी भूगोल छ, सडकहरू चाहिँ सबै कच्ची सडक, साँगुरा सडकहरू छन्, तिनको सबै हामीले स्थानीय तहसँग समन्वय गरेर ती सडक, मतदान केन्द्रका पूर्वाधारका अवस्थाहरू सबैलाई मिलाइरहेका छौँ। अब हाम्रो नपुग जिल्लामा, पहाडी जिल्लामा अरू बेलामा अलिक कमै कमै चाहिँ जनशक्तिको एलोकेसन छ। अब थप जनशक्ति ल्याउने र यति बेला हाम्रो निर्वाचन प्रहरी को नियुक्ति कार्य सम्पन्न भएर तालिम दिइरहेका छौँ। ती सबै चाहिँ सुरक्षा चुनौती लगायत अन्य आम मतदाता नागरिक आश्वस्त हुने गरी सुरक्षा प्रबन्ध गरेको छ र हामी सबै किसिमका सुरक्षा चुनौतीहरू सामना गर्ने गरी तयारी अवस्थामा छौँ।
कति मतदान केन्द्रमा चाहिँ सडक यातायातको पहुँच छैन होला प्रमुख जिल्ला अधिकारीज्यू?
हाम्रो जिल्लाको उत्तरी बेल्ट जहाँ चाहिँ विश्वको तेस्रो र नेपालको दोस्रो शिखर कञ्चनजङ्घा पनि रहेको छ, फक्ताङलुङ गाउँपालिकाका हाम्रो चारवटा मतदान केन्द्रमा सडक छैन। त्यही भएर ती मतदान केन्द्रहरूबाट हामीले हवाई मतपेटिका मतगणना स्थलसम्म फिर्ता ल्याउने गरी प्लान गरेका हौँ। बाँकी सबैमा जे जस्तो अवस्था छ चाहिँ कच्ची सडक चाहिँ अब अहिले हिउँदे मौसममा ती सडकहरूमा चाहिँ हामीले गाडी गुडाउन सक्ने अवस्था छ।
निर्वाचन
हिप्पी गाडीहरू चाहिँ सबै।
आयोगले जुन मतदाता शिक्षा र उम्मेदवारहरूलाई जुन आचार संहिताको जुन परिपत्र गरेर जिल्ला स्थित निर्वाचन कार्यालयसँग कस्तो तरिकाले समन्वय गरेर तपाईँहरूले यो मतदाता शिक्षा र उम्मेदवारको आचार संहिताको चाहिँ पालना गराउने चाहिँ कामको कार्यान्वयन गर्ने बनाउनु भएको छ?
धन्यवाद। निर्वाचन आयोगले मतदाता शिक्षाका बारेमा आफ्नो तयारी गरेर त्यो पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छैन, तर हामीले जिल्लामा मुख्य निर्वाचन अधिकृत र को कार्यालय, मुख्य निर्वाचन अधिकृतज्यू, जिल्ला निर्वाचन कार्यालय र हामी जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू सँगसँगै बसेर चाहिँ दलहरू र उम्मेदवारहरूसँग तपाईँहरूले भोट माग्ने मात्रै होइन, भोट चाहिँ मत चाहिँ दान गर्ने तरिका विधि प्रक्रिया नबिग्रोस्, तपाईँले प्राप्त गरेको भोट चाहिँ बदर नहोस् भन्नेतर्फ पनि सँगसँगै जानुहोस्, यो बढी प्रभावकारी हुन्छ। मलाई भोट दिनुहोस् भनिदिनु होला भनेर हामीले अलिकति फरक ढङ्गको रणनीति चाहिँ अवलम्बन गरेका छौँ। भयो भने यहाँले उल्लेख गर्नुभएको जस्तो अन्य चाहिँ मतदाता शिक्षाका कार्यक्रमहरू झन् प्रभावकारी हुन्छ भनेर हामीले त्यो ढङ्गबाट मतदाता शिक्षाको सन्दर्भमा हामीले कार्य गरिरहेका छौँ भने दोस्रो के जिज्ञासा थियो अरे?
आचार संहिताको बारेमा।
आचार संहिता। आचार संहिताका सन्दर्भमा पनि हामीले नोमिनेसन दर्ता गरेको दिनदेखि नै सबै चाहिँ उम्मेदवारहरू र दलका प्रतिनिधिलाई सँगसँगै यो तपाईँहरूको गहन जिम्मेवारी र दायित्व हो, अनुशासनभित्र रहने हो। तपाईँहरू कानुन बनाउन जाने मान्छे आफू चाहिँ निर्वाचनका सन्दर्भमा सिलेक्ट हुने सन्दर्भमा राज्यको कानुन र आचार संहिता पालना गरिदिनु भयो भने आम जनताले तपाईँलाई चाहिँ विश्वास गरेर तपाईँ नै विजयी हुन सक्नुहुन्छ भनेर हामीले प्रत्येक चाहिँ हाम्रो 13जना चाहिँ 13 पार्टीका 13जना उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूसँगै आउनु भएको दलको साथीहरू सबैलाई त्यो ढङ्गबाट ओरिएन्टेसन गरेका छौँ भने निर्वाचन आयोगले हामीलाई जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारी लगायतलाई, त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई चाहिँ नियमित रूपमा घोषित रूपमा पूर्वनिर्धारित कानुनमै व्यवस्था भएको अवस्था बाहेक लागू भएको आचार संहितामै उल्लेख भए बाहेक पछि र सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई समेत अनुगमन अधिकृत कार्यान्वयन चाहिँ अनुगमन अधिकृत तोकेको अवस्था छ। र हामी एक आपसमा मुख्य निर्वाचन अधिकृतको कार्यालय, सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख र हामी सुरक्षा समितिका पदाधिकारीहरूको समन्वयमा हामीले प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेको अवस्था छ। जिल्लामा हालसम्म इमान्दारीपूर्वक आफ्ना चाहिँ आचार संहिताको सीमाभित्र रहेर उम्मेदवार र राजनीतिक दलहरूले चुनावी गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ। हामीलाई त्यति ठुलो कारवाहीकै दायरामा ल्याउन पर्ने चाहिँ खालको गम्भीर खालको आचार संहिता पालन उल्लङ्घन गरेको अवस्था छैन, राम्रोसँग पालन भइरहेको अवस्था छ।
ठिक छ सिडिओ साहब, समयको पाबन्दीको कारणले अहिलेलाई म यो हाम्रो छलफल यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। निर्वाचनको नजिक पुनः तपाईँसँग हामी सम्पर्कमा आउने नै छौँ। धेरै धेरै धन्यवाद प्रमुख जिल्लाधिकारीज्यू।
यो हाम्रो जिल्लाको समग्र अवस्था बताउने मौका दिएकोमा यहाँ र यहाँको रेडियो परिवारलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद सिडिओ साहब।
यो हो नेपाली रेडियो नेटवर्क।